सिस्टर आरामै हुनुहुन्छ? यो मिना दिदीसँग बोल्न हुन्न, हामी नबोल न।
ठिक छ, ठिक छ तारा सिस्टर, ठिक छ।
यो मिना दिदीलाई तल झारिदियो भाइ।
हजुरको के छ नि?
ठिक छ,
5000 त म त यी अब त यत्रो ढिलो मात्रै
नबोला न है यिनी त।
म दिन पर्यो भने जाउलाखेलमा केस छ अनि त्यही आएर दिन्छु अरे भनिदिनुहोस् त, जानुहोस् त।
म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली।
के को 5000 फेरि? के को 5000 र 10,000 15,000 को कुरा आयो?
यस्तो हो के कमला सिस, सुन्नु कमला सिस, म भन्छु मैले उसलाई 10,000 वासिङ मेसिनको दिन थियो होइन, अनि 2,000 गाडी भाडा भनेर भनी होइन, अनि त्यस पछाडि अनि ल ठिक छ नि त, अब साथी हो, हामीसँग एउटै खालमा खाएको बसेको हिँडेको साथी हो।
हजुर
अनि उसले चाहिँ
गाइजहरू मलाई फलो गर्नु है, यो मिना दिदीको कुरा नसुन, उ नगर्नु है।
15,000 भनिराखेको थिएँ, मैले चाहिँ 15 सक्दिनँ, म 10,000 दिन्छु भनिदिएँ वासिङ मेसिनको। अनि पछि त्यहाँबाट अनि त्यो त यो त अहिलेको पनि होइन भाइ, 2 वर्ष भइसक्यो। अनि 2 वर्ष भइसक्यो। अनि मैले चाहिँ ल ठिकै छ नि त, म त सक्दिनँ, म 12,000 चाहिँ म दिन्छु। अनि 12,000 दिइसके पछाडि चाहिँ भने होइन, अनि कहाँ त्यसले अनि मलाई अलिक ढिलो दिन भयो। अनि त्यो पनि फेरि कुमार फेरि रिसाएर त्यो वासिङ मेसिन बाहिर लगेर फालिदियो होइन।
सबैजना
अनि कति आपत गरेर उ गरेँ।
हजुर,
अनि त्यस पछाडि चाहिँ के अरे अनि दिन्नमै म त सक्दिनँ भने, अनि 10,000 पहिल्यै दिएँ मैले। अनि पछि 2,000 अस्ति का के अरे मार्फामा पुगेपछि मैले 2,000 रुपियाँ हालिदिएँ कि, अनि ओके भने फेरि अहिले 5,000 दिनु भन्छ फेरि।
हेलो हेलो अर्चना सिस्टर, के छ खबर?
बुझ्ने हो, बुझ्ने हुनु पर्यो नि हो साथीहरू, बुझ्ने हुनु पर्यो। नबुझ्ने भएर के काम, नराम्रो काम गरेर हिँड्नेलाई पो नराम्रो भनिन्छ त। सबै कुरामा नराम्रो सोच्नु हुँदैन।
कति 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 के के दिन भएको क्लियर गरिदिनु के।
भाइ जे घिसिङ welcome Ghising, जे कुरामा नि चित्त दुख्ने भाइ, छ्या जे कुरामा नि तल गिराएको छ, जे कुरामा नि तल गिरा। ए बरु भो काठमाडौँ आएर कतिले कतिले मेरो मासु, हजुर अर्चना मेरो मासु काटेर लान्छन् कि क्या, जान पर्यो भो, म त उता नपरेर बस्नु पर्यो बिचबाट।
ए मलाई झन् मलाई कति टेन्सन बनाएकन् बा, मलाई कति टेन्सन चाहिने नचाहिने कुरा सुन्नु
खान्न
कहिले बाहिर नआउनु।
परेको छ। के गर्नु, यो खानु नपिनु पुरपुरोमा चिनो भन्थ्यो, त्यस्तै भएको हो मलाई त।
15,000।
त्यही फ्रिज त्यहाँ छ, त्यहीँ लानु भनेको क्या।
अनि भाडा 2000 भएपछि मैले त्यो 2000 फेरि फिर्ता पठाएन त भने 7000 भएन।
त्यो 7000 भयो, अर्को 5 फेरि त्यो त वासिङ मेसिनको भयो त।
त्यही त भाडा के अरे फ्रिजको 5000 रुपियाँ, 5000 मात्र दिए, 5000, 5000मा पनि 2000 मैले तँलाई भाडा दिएर पठाइनँ त भने।
7000।
अनि भाडा दिएर पठाइदिएको हो नि त। आइज त बालाजु चौकी लाइज, आइज त चौकीमा कागज छ, लाइज आइज। जाउला त्यो भरते भएर हुँदैन नि त। बालाजु चौकीमा मैले तिमीहरूलाई केस हालेको, भरतेसँग मेरो लिनदिन होइन, तँसँग ल आइज ल बालाजु चौकीमा आइज, आउनुपर्छ बालाजु चौकीमा।
त्यो त सामानको बाजाले चौकीमा बकाइदा फ्रिज र वासिङ मेसिन भनेको छ। अनि
अनि म चौलाखेल गएर केस मिल्छ भने तिमीहरूसँग केस त मिना बहिनी तिमीहरूसँग केस त उसमा हो, के अरे बालाजु चौकीमा हो। ल आइज, भरते मात्रै चोखो एक्लै बाटोमा कहाँ त भरतेको के अरे उयो बुढी भएर सावित्रीलाई लिए भन्दा नल्याएर तँलाई लिएर गएको हो, सिधै कुरा। अब म बोल्नु पर्यो, म बोल्छु, कहाँ गएर बोल्नुपर्छ ल आइज, म बोल्छु, डराउँछु तिमीहरूसँग?
जे छ सत्य।
जाबो के अरे एउटालाई युज गर्ने त्यो बेलामा मलाई बेइज्जत गरेको बिर्सिस, मेरो बेइज्जत गरे बिर्सिस, मेरो बाउ माइती थिएन होला तेरो यो हेर्ने, तेरो लाइभ हेर्ने थिएन मेरो बाउ।
ऊ चाहिँ यस्तो के यस्तो बोल्न नसक्ने, ऊ चाहिँ होइन, त्यो बोल्न नसक्ने
उचालेर जुरुक जुरुक उचालेर मैले तँलाई कति सम्झाएको थिएँ न मिना के अरे घर त्यति राम्रो बुढो छ होइन, के चुप गएको त्यो रितिका चुप भनी चुप लाग्दिनँ म, लाग्दिनँ। मेरो मैले चोरेर लिएर आएको, मैले दुनियाँसँग सुतेर तिनीहरूले जस्तो सुतेर लिएर आएको सम्पत्तिले किनेको वासिङ मेसिन हो, म सित्तै दिनलाई सक्छु म? मेरो त तर पसिना काटेर कमाएको पैसाले किनेको हो मैले, मलाई कसैले दिँदैन, म त्यस्तो गरेर बेचेर हिँड्न जान्दिनँ, यो गर्न जान्दिनँ।
कस्तो झारा भन्नुभएको। मैले सामान ल्याइदिएको किन जाने रितिका दिदीलाई? मैले ल्याइदिएको सामान सत्य त बोल्नु पर्यो नि हौ। अचम्म कुरा गर्नुहुन्छ यार, तिर्नु पर्यो।
अब अहिले म दिनु पर्दैन। ल आइज बालाजु चौकी आइज, चौकीको अस्ति मलाई इनबक्समा गरेर रहेछ होइन, बालाजु चौकी आइज ल, बालाजु चौकी आइज, बालाजु चौकीले जे भन्छ त्यही गर्छु।
भरतलाई युज गर्ने खालि छ्या।
बालाजु चौकी आउनु पर्यो नि त, भरते पनि आउँछ नि त त्यहाँ। भरतेले वरिष्ठ सहीलाई मुख छाडेको छ त्यहाँ, के अरे अस्साबले पनि भनेको थियो कि थिएन देविका भन् त, आउनु पर्यो नि त त्यहाँ। ल आइज बालाजु चौकी आइज, जाउला खेल जाउला खेल नभन्, जाउला खेलमा तेरो र मेरो लेनदेनको कुरा होइन, के अरे बालाजु चौकीमा बालाजु चौकी आइज, कहिले आउँछ आइज ल।
त्यो फ्रिज पनि मैले पैसा तिरेको छैन क्या सरिता, फ्रिज वासिङ मेसिन रितिका दिदीकोबाट ल्याएको हो। अनि 5000मा पनि 2000 रुपियाँ भाडा बिचरा काटेर मलाई होइन जा लिएर आइज, म लुगा धुन सक्दिनँ बसेर, म मोटो भएर म वासिङ मेसिन किन्छु भनेर रितिका दिदीले दिएको हो क्या, किने बेचेको हो क्या त्यो वासिङ मेसिन चाहिँ।
अनि अहिले आएर अनि त्यहाँबाट अनि के अरे प्रुफ देखाउँछु भनेर भने ल देखा, कहाँ कहाँ गएर देखाउँछस् देखा। 2000 पठाएको हो, मैले होइन भन्दिनँ, यत्रोजनामा हुनुहुन्छ। अस्ति म लाइभ बसेपछि 2000 रुपियाँ मिना बानियाले मलाई दिएको छ, पठाएको छ, स्क्रिन रेकर्ड पनि आएको छ मलाई, स्क्रिनसट पनि आएको छ, नआएको होइन, दिएको कुरा दिएकै हो। तर त्योभन्दा अलावा मिना बानियाले मलाई 1 रुपियाँ पनि देखाइन। बाँकी 10,000 पैसा पनि मलाई सावित्रीले दिएको, सावित्रीले हालिदिएको पैसा हो। मलाई लक्ष्मी पूजाको दिन थियो, मलाई भेटेर दिने भनेको थियो, म भेट्न भ्याएन त्यो दिन, मेरो पनि त घरमा पूजा आजा यताउति छ। त्यसपछि तिहारभन्दा कति पछाडि के अरे भरतले फोन गरेर मलाई दिदी तिहारमा मास्यो त्यो पैसा, हामी दिदीभाइको कुरा हो, पछि दिन्छु है भने मैले हुन्छ बाबु हुन्छ भनेर भनेपछि मङ्सिरमा हालिदिएको हो त्यो पैसा पनि।
ऊ आउनु त भाउजू आउनु, भाउजू आउनु र यहाँ भाउजूलाई बोलाउनु पर्छ, गाई झाँडा भाउजूलाई बोलाउ त, त्यो पैसा भाउजूले पाउँछन्, भैँसीले तिरेको नतिरेको पैसा उता तिर्छ।
अनि म सावित्रीलाई फिर्ता गर्छु नि, मलाई दिनु पर्यो नि त उसले। म मिनाकोमा गएर बोल्नु भन्दा नि मैले सामान जिम्मा लगाएर पठाएको मेरो कोठामा लिन आएको भनेको देविका हो, देविकाकोमा आइज भन गाइजहरू, ल यहाँ आइज भन। म उसकोमा गएर बोल्नु भन्दा पनि ल यहाँ आइज भनेर भन त। अहिले आएर चाहिँ अनि त्यहाँबाट यत्रो वर्ष 2-2 वर्ष भइसकेपछि लाज हुँदैन? 1 वर्ष भएको हो, 6 महिना भएको हो, यिनीहरूलाई केस गरेर पनि घैडामा घाम नलाग्ने। चौकीले के भनेको थियो त्यति बेला? सामान फिर्ता गरिदिए भनेर भनेको थियो कि थिएन? पाउने जति पैसा पाए, नपाउने जति फिर्ता गरिदिए भन्दा कसको मुजी खान राखिरह तारकाको सामान फिर्ता गर्नु पर्दैन थियो? जाँटीहरू ल्याइदिए ल, म छ भने ल्याइदिए, सामान ल्याइदिए ल।
यस्तो क्या मैले ल्याएको हो, मैले ल्याएको हो, मसँग कुरा गर्ने हो नि त रितिका दिदी त उसँग होइन नि त, यहाँ बोलाउनु न त, दम छ भने ल भन्नु त तपाईँहरू, ऊ यहाँ जारे भन्नु।
म देविकालाई जिम्मा लगाएर पठाएको हो,
दिदीबहिनी होला, तपाईँको पनि बुढी होला। फेक आइडी हो कि यो के अरे?
मिना सँगै राखेर कुरा गर्छु, यहाँ बोलाउनु, यहाँ बोलाउनु ल साथीहरू, यहाँ बोलाइदिनु। के मेरो चाहिँ चोरेर लिएर आएको सम्पत्ति हो? मैले सिधै दिनुपर्ने दुनियाँलाई? के अरे 12,000मा वासिङ मेसिन आउँछ साथीहरू, तपाईँहरू भन्नु ल। अचम्म, अहिले आएर चाहिँ यो गर्ने, एउटालाई युज गरे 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 अनि त्यहाँबाट जसलाई पनि युज गर्ने, थ्रु गर्ने, युज गर्ने, थ्रु गर्ने, त्यसो गरेर पाइन्छ।
अब उता यस्तो उता आउँदैन भने त उसँग त्यसो भए उसँगको सरकार होइन नि त, मलाई दिएको हो पठाएको सामान, मलाई लिन पठाएको हो नि त त्यसले सामान, होइन र? म घरमा गएर मलाई लिन पठाएको,
मिना राइट होस् रङ होस् त्यो मतलब होइन, तिमीहरू राइट रङको कुरा नगर नि, तिर्नुपर्ने ठाउँमा तिर्यो भनेर सोधेर आओ त जाओ।
मलाई त चाउमिन खाएको पैसा तिरिन भने कहाँ गएर तिर्दिन्छ कि यार?
चाउमिन कसले खारे?
मैले
त्यसको काटो त्यसले खाँदै हिँडेर हामी पैसा तिर्छौँ त? म त तिर्दिनँ। जसले त्यो जाँडक्से खानेले जाँडक्से खान्छ भने म पैसा तिर्दैन, स्योर तिर्दैन। अस्ति नुवा कविता बहिनीको होटलमा बिन्दासहरू मिनाहरू जम्मा भएर बसेको थियो, मेरो छोराले खाएको रेड ब्लू के अरे मैले मोमोको पैसा पनि तिर्न खोज्दाखेरि के अरे कविता बहिनीले के भने दिदी छोराले खाएको पैसा म लिन्छु मेरो तर्फबाट मोमो भनेर भन्यो। मेरो छोराले खाएको रेड ब्लूको मात्रै तिरेँ, तिनीहरूले खाएको जाँडको पैसा म तिर्छु त यार, तिनीहरू जाँड खाएको।
त्यो भनेको होइन, पागलले फेरि होइन होइन, मैले चाहिँ चाउमिन खाएको पैसा तिरेको छैन, के के तिरेको छैन भने पुरा लाइफमा पुग्छ, कहाँ रहेछ गएर तिर्दे भनेर भनेको क्या भनेको।
ए ए ए त्यही हो, सहीलाई सही हो, गलतलाई गयो गलतै हो। मैले त्यति बेला सम्झाउँदाखेरि ए रेकर्ड गर्दै देविकालाई पुरा गयो परिणाम होइन अहिले त्यति बेला, अहिले पोइ खोसेर सोही खोसेर भनेर भन्नु नरा।
मलाई नराम्रो बनाउन नि, मलाई नराम्रो
मैले भनेको थिइनँ नबोल बरु नबोल, तिमीहरू दुईजना नबोल भनेर भनेको थिइनँ त्यहाँ त्यति बेला। त्यति बेला चुपचाप लागेर दुईजना आफ्नो बाटो लागेको थियो भने आज यो हालत हुन्थ्यो? न देविका कुमारसँग जान्थ्यो न उसको ऊ भरतसँग लाग्थ्यो यति बेला।
के थाहा, मैले नि दिदी मैले नि कामको लागि बोलाइदिएको त, अनि अब के मैले नि नराम्रो कामको लागि बोलाएको थिइनँ, उसको कामकै लागि अब बोलाइदिएको।
उसकै कामको लागि बोलाएको त्यो बेलामा होइन। मान्छेले गलतलाई गलत सहीलाई सही भन्नुपर्छ। जुन दिन मिना बानियाले भरत बस्नेत चिनेको थियो त्यो दिन देविका पनि थिएन, म पनि थिएन त्यहाँनिर। दुईजना के अरे यो थियो, उनीहरू दुईजना मात्रै भेटेको त्यहाँनिर। उनीहरू दुईजना भेटे, फोन गरे, अनि त्यहाँबाट घर जाने बित्तिकै देविकाको दाइ त ओभर ह्यान्डसम रहेछ भाइ, म त फसाइदिन्छु भनेर भने मान्छे फसायो त खोइ त। अनि अहिले आएर चाहिँ नि अर्का पैसा तिर्नु पर्दैन। ल आइज, म चौकीमा आउँछु, ल आइज, तेरो त जाँठीको लाइफमा आउँदिनँ म, चौकीमा आउँछु, ल आइज मुजी आइज, जे हुन्छ चौकीमा हुन्छ हो, तेरो र मेरो हान्न हान भयो भने चौकीमा हुन्छ, जे जे भयो भने चौकीमा हुन्छ, को कोलाई बटुलेर ल्याउने बटुलेर लिएर केही फरक पर्दैन।
रितिका दिदी त्यो टिकट काट्छु फेरि म है, टेन्सन
त्यो कहाँ हुन्छ ल आइज, म छोड्दिनँ, म 5 रुपियाँ पनि छोड्दिनँ, म छोड्छु। मलाई कसैले के अरे कमाएर दिएको हो, तिमीहरूले कमाएर दिएको हो?
होइन दिदी।
यतिमा झ्याक्ने। अहिले आएर चाहिँ त्यसको लाइफमा जानुपर्ने। मैले जिम्मा लगाएर पठाएको जो व्यक्ति हो त्यसको घरमा वासिङ मेसिन पुऱ्याउन देविकाले वासिङ मेसिन मिनालाई दियो कि कुमारलाई दियो कि अन्त लगाएर फाल्यो, मलाई के थाहा? मैले जिम्मा लगाएर पठाएको त देविकालाई हो नि त, आउनु पर्यो नि त यहाँ।
फेरि मैले चाहिँ राखिनँ है।
त्यही त पुऱ्याउनु त गएको हो नि त, आएर चौकीमै हो मकामा लिएर आइदिएको हो भनेर उसले बोलेको बयान त्यहाँ लेखेको छ त, पुलिसनीले लेखेको छैन? दिनु पर्दैन अर्काको चिज, अर्काको यो दिनु पर्दैन। ल आइज, बालाजु चौकीमा केस मिलेको हो तिमीहरूको र मेरो, बालाजु चौकीमा आइज ल। अहिले आएर के अरे गेस्ट हाउसमा भरतेलाई राख्न सक्छ र मेरो पैसा तिर्न सक्दैन? भरतेलाई के अरे कटु किनिदिन सक्छ र मेरो पैसा तिर्न सक्दैन? 5000 जाबो त्यत्रो फुर्ती हान्ने मान्छेले, त्यत्रो त्यत्रो साउ महाजनको छोरीले त्यो 5000 तिर्नु सक्दैन? अरू अहिले आएर चाहिँ उसको लाइफमा त्यो न्यायाधीश नि हो, म त्यसको लाइफमा गएर बोल्नलाई आइज, चौकी आउनु पर्यो नि त, चौकी आउनु पर्छ।
खानदान अझ तेरो दाइकोमा जान्छु म, जाँदिनँ बेजेती के अरे, अझ गइस् भने तँलाई काट्छु मेरो दाइ।
अब इज्जत भएकोले इज्जत भएकै खोजेर बसोस्, त्यो मतलब भएन नि त। तर लिनदिन कुरा त डिक्लेयर हुनु पर्यो नि त। जसको पनि पैसा आएको छ, रोसनाको रोसनाकै खाइदिएको छ, के अरे जो चिन्यो त्यसैको खाइदिएको छ, जसलाई पनि पैसा तिर्न हो।
अझ रोशना ए रितिका दिदी, रोशनालाई हिजो बोलाएर आइज रोशना म तँलाई दिलाइदिन्छु रे, पठाएको रिसिप्ट छैन यहाँनिर, यो सरूलाई बोलाउँदिनँ, सरू बोल्दिनँ, दिपिका बोल्दिनँ, ए हेर त त्यस्तो गर्ने र थुक्कै के अरे ऊ सुन्दैछस् भने रोशना प्रुफ छ यहाँनिर।
अनि अनि अहिले आएर चाहिँ यो गर्ने चाँठा चाँडीहरू
पोखरा जाँदा घुमेर घिचेको त तेरो हक
तुरुन्त मेरो पैसा चाहियो, अरू मलाई थाहा छैन। 5000 हो, यत्रो 1400 जना हुनुहुन्छ, धेरै पनि होइन। म दिनभरि कोदालो खन्न भारी बोक्न गयो भने त 1000 रुपियाँ लिन्छ मान्छेले भने मेरो 5 दिनको कमाइ हुन्छ, म 5000 रुपियाँ हो चाहियो मलाई, चाहियो, नत्र चौकी आइज। तेरो रहेल नाठो जहाँ जहाँ छ म त्यहीँ त्यहीँ जान्न। तेरो नाठोको जाउलाखेल छ भने म तेरो नाठोको पछि पछि लाएर जान्छु। आइज न, बालाजु चौकीमा मिलेको, बालाजु चौकीमा मिल्छु नि म। मेरो सामानको केस त बालाजु चौकीमा मिलेको होइन, भरतेको केस मात्रै मैले जाउलाखेलमा मिले हो। म किन जाने? भरतसँग लिन छैन दिन छैन, भरतले मलाई लाइफमा आएन, मुख छाडे होइन, केही छैन। म भरतेको अफिसमा किन जाने? म जान्छु? जाँदिनँ।
जाउलाखेलमा त हामी गएको भएर त्यो कुरा चलेको मात्र हो,
अनि किन आएको तिमीहरू पछि लाएर त्यहाँनिर? देविका किन आएको, मिना किन आएको, किराँती किन आएको? त्यहाँ काम थियो तिमीहरूको? त्यहाँ केही काम थिएन। त्यति बेला चाहिँ बाबालाई सपोर्ट गर्न आएको हो। बाबालाई सपोर्ट गर्न आइसकेपछि तिर्नु पर्यो नि त। बाबाले छाप हाने यसरी थुक्लाएर तिर्नु पर्यो नि त, अर्काको तिर्नु पर्दैन। म तिर्छु भने बाबालाई लाउनु पर्यो नि त तिर्न। अनि अहिले आएर उसको लाइफमा म गएर बोलिदिनु पर्ने, बोल्नु पर्ने?
उसको लाइफमै भएको होइन कुरा।
त्यसको गर्ने बेलामा पर्सनलमा बिहानको 4 बजीसम्म नसुधी नसुधी चुचु जोडेर 3जना बोलेर सामान पठाएको मैले नि।
कति हेपेको यार देविकाले, मैले लगेको सामान होइन है, फेरि मेरो सामानको होइन नि। समीक्षा बुझेर बुझेर बोल जाँठी, अहिले भेट्ले नि त फेरि। मैले चाहिँ लगिदिएको उसलाई उसको घरमा, उसले ऊ नगयो कि मलाई लिन पठाए कि।
लिन पठाएको, लिन पठाएको साथी हो, लिन पठाएको